लाली गुराँस भेटायौँ, एउटा ऊ त्यहाँ अनि एउटा यहाँ।
अहिले त भित्रनिर जाने बाटोतिर।
अब यहाँ
हेलो हजुरहरूलाई नमस्ते, welcome and welcome back to my channel। तपाईँहरूलाई स्वागत छ आजको अनि यो भ्लगमा। अनि त्यसपछि हामी दुईवटा इडियट सारी भेना दुईवटा मिलेर यहाँ काफल खाँदैछौँ। काफल हेर्न सक्नुहुन्छ, तर एक कटोरा थियो, अरूले दिनुभएको एक कटोरा थियो। अनि हामी दुईवटाले खाँदैछौँ। अघि नै मम्मी बाबाले खाइसक्नुभयो, अनि हामी दुईवटाले खाँदैछौँ। अनि आमालाई पनि राख्नुपर्छ। यो काफल खान यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, टिप्न पनि फेरि त्यस्तै दुःख हुन्छ। हेर्नुहोस्, मैले टिपेको नि त, अनि त्यही भएर यस्तो दुःख हुन्छ यति चाहिँ काफल टिप्न पनि। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अब चाहिँ हामी काफल खाँदैछौँ हामी दुईजना इडियट मिलेर। बत्ती गइसक्यो, त्यही भएर हामी बौलाउनु लागिसक्यौँ। यता हेर्नुहोस् न, लुक एट here, कस्तो हजुरलाई त कस्तो दामी देख्छ त यहाँबाट त, यहाँबाट देख्यो पुरै।
पुरै सानो भयो आता।
अब हामी चाहिँ यहाँ यो खाँदैछौँ। अब चाहिँ खान्छु, अनि फेरि अब अलिअलि भेटौँ है त, अब अलिअलि भेटौँ है त। तपाईँहरूलाई एउटा कुरा, म चाहिँ यहाँ खास के भन्छ एकैचोटि प्लान गरेर हामी चाहिँ यता हाम्रो गाउँतिर कफल खान आएछौँ। यहाँ छ मेरो स्कुटी, यहाँ दुईजना हिँडिरहेछन्, दुईवटा स्कुटीमा दुई दुईजना आएको। अनि उहाँ तलबाट निनीले नसकेर पालै पालो गरेर दुईवटा स्कुटी बल्ल बल्ल यहाँ ल्याइसकेँ। निनीले चाहिँ अब यहाँबाट लान सक्नुहुन्छ भनेर लान दिएँ। अनि अब म पनि जान्छु। अघि नै घरमा बनाउन भ्याएन, म बाबा मम्मीलाई रिक्वेस्ट गर्दा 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 बल्ल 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 स्कुटी पाएर आएको, त्यही भएर हतार हतारमा आएको, अनि भ्याएन। अनि हाम्रो गाउँ चाहिँ ऊ उता पारीको देखिएको छैन भाइ राम्रोसँग यहाँबाट त, ऊ त्यो अलिअलि घर देखेको हो, त्यो हो हाम्रो गाउँ चाहिँ, अलि राम्रोसँग देखेको छैन। अनि अरूहरू चाहिँ माथितिर पुगिसक्यो, हामी चाहिँ जान्छु एकछिन, तिनीहरू पुगेपछि बल्ल जान्छु, एकछिन हावा खाँदै। यत्रो दुईवटा स्कुटी, एउटा स्कुटी यहाँ ल्याउने, फेरि तल लिनु जाने, फेरि यहाँ ल्याउने, फेरि एउटा स्कुटीलाई माथि पुऱ्याउने, फेरि झर्ने, फेरि ल्याउने गर्दा गर्दा मलाई थकै पनि लागिसक्यो। अब चाहिँ म जान्छु, तिनीहरू माथितिर पुगिसके। अब एकैचोटि म उता गएर बनाउँछु है त। अन्त यहाँ रुखमा चढ्ने कार्यक्रम भइसक्यो, बल्ल बल्ल खोज्दा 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 रुख भेटाइयो यहाँ। अब यहाँ माथि हो,
भन्छ कि त्यो त भ्लगमा बोल्नु जान्नु। सम्पूर्णलाई धेरै नमस्ते, मेरो नाम एन्जिला सारू,
त्यो बिहानै हो क्या भन्ने।
मेरो घर पाल्पा सराई। आज चाहिँ हामी काफल टिप्ने कार्यक्रम गर्दैछौँ। आज म काफल टिप्न झरियातिर जाँदैछु गाइस। हाम्रो झरियातिर काफल यस्तो हुन्छ, काफलको रुख गाइस। तपाईँहरूलाई के छ
मलाई बोल्न सिकाइराख्नु नि त तलबाट। अब चाहिँ हामी यहाँ टिप्नुपर्छ, अहिले मोबाइल खस्यो भने त मेरो लस हुन्छ अहिले।
गाइस?
ल अब अहिले भेटौँ। हामी चाहिँ यता लाली गुराँस भेटायौँ, एउटा ऊ त्यहाँ अनि एउटा यहाँ। तर टिप्ने हालतमा छैन म। काफल चाहिँ बल्ल बल्ल यति पायौँ, ऊ त्यहाँनिर रहेछ। ऊ लाली गुराँस, यहाँनिर लाली गुराँस यहाँनिर रहेछ। अब चाहिँ जान्छौँ हामी, थकै लागिसक्यो। ए लाली गुराँस रोडोडेन्ड्रन कस्तो दामी देखेछ नि। अस्ति र कौडुलेक जाँदा बरु थिएन त्यति साह्रो, तर यता बरु रहेछ। यहाँ नि छ, यता यता नि फुल्दैछ। काफलको रुखै भेटाइएन कि, भागल टिपेमा अब हिँड्दैछ यहाँ, खुट्टा पनि दुखिसक्यो। यस्तो छ। अब चाहिँ हामी जान्छौँ तलतिर, हिँड्दै गर्छौँ। मैले बनाउँछु, मैले फेरि यहाँ मैले अब त खाइपुगिसकेँ।
घरतिरबाट यता आएको, अब यतैबाट तलतिर घर जाने। अनि यहाँ चाहिँ मैले लाली गुराँस भेटाइसकेँ।
अलि चिच्यान, चिच्याएर बोल्नु न, कति सानो सुनिन्छ कि।
यहाँ हाम्रो झरानी नि मैले चाहिँ लाली गुराँस भेटाइसकेँ यस्तरी।
अलि चिच्याएर बोल
मैले चाहिँ लाली गुराँस भेटाइसकेँ, यहाँ काफल भेटाइसकेँ। अब गाउँलेले पनि सुन्यो होला अहिले त। भुटानी जस्तो देखेछ, don't mind.
पछाडिबाट।
उता तलतिर अघि न हेर्न गएको रहेन हो कि।
ओ त्यो पनि बताइ।
यहाँ यत्रो यति छ हाम्रो काफल, कति दुःख भएको यहाँ टिप्न। अब म र चढौँ रुखमा। अब चाहिँ हामी रुखमा चढ्छौँ है त।
Welcome सम्पूर्णलाई नमस्कार, झोले नमस्कार। मेरो नाम एन्जिला सारू, मेरो
ए तेरो नाम एन्जेला होइन,
घर सराईबाट, मेरो घर सराई। सम्पूर्णले मेरो भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला। म चाहिँ आज कफल टिप्न आइरहेको छु
अलि चिच्याएर भन्न।
झरेतिर। ला
झरेतिर होइन, यो मौला थरदेखि अलि माथि ओलेस जाने बाटोतिर।
झरे ला झर्ने पो कल्पे कसरी लास्टै तल रहेछ है।
अब यहाँबाट मैले कसरी लिने भन्ने कुरा एकछिन म लोटेन भने।
लोट्नुहुन्न कि झरे लोट्यो भने त्यो पुग्नुहुन्छ।
अझै अझै एक फेर। ल
लोटे
ल ल ल ल झर, यो बहिनी कसरी झर्छिन
हामी तिनजना भए पनि उताल्न सक्दैनौँ। बिस्तारै झर्नु, कुरुङ न झोलामा कुरुङ पुगिसक्यो मान्छे झर्नेलाई।
यो जङ्गलमा यिनीहरूले। ओहो
हामी चाहिँ यहाँ कफल टिपेर पनि भ्याइसक्यौँ। हामी चाहिँ यहाँ कफल टिपेर पनि भ्याएर पनि यहाँ नास्ता खाँदैछौँ।
हो गुड।
यहाँ अरूले दिएको कफल पनि खाछौँ बाटो बाटो मागेर।
के भयो?
अनि चाहिँ हामी चाहिँ यताको बाटो हुँदै उयो बाटो हुँदै यता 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 काफल टिप्दै आछौँ।
के त हिजो के
यता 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 यो बाटो हुँदै हुँदै हामी यता आइरहौँ।
बाटोको नाम पनि थाहा छैन।
अनि खै कता कता हुन्छ थाहा भएन मलाई चाहिँ। अनि अब चाहिँ हामी नास्ता खाएर घर जान्छौँ। यहाँ हाम्रो निनी
को खोपेको?
मान्छेले हामी चाहिँ यहाँ चाउचाउ खाँदैछौँ।
ओके
यहाँ मलाई पछि पछिबाट यहाँ जब मैले चिच्याउ धेरै भनेछ
काम कसरी लम्बो हुन्छ म गाडी
उडाएर।
बुझ्छ है।
अब चाहिँ हामी यो खाएर घर जान्छौँ।
अब कविता पर्फेक्ट भयो कि अब अति
हामी चाहिँ यो खाँदैछौँ यहाँ। यो चाहिँ हामीलाई अरूले दिएको कफल हो, बाटो बाटो मागेको।
ए भनेको
हाम्रो काफल चाहिँ यति छ।
के छ नबोल।
हाम्रो झरानीले यहाँ खाँदै हुनुहुन्छ।
यहाँदेखि गएको फाइदा हुन्छ, यत्रो घुम्न त घर पुगिन्छ
हामी चाहिँ अब घर जान लागिसक्यौँ। हामी चाहिँ खाएर भ्याएर अनि चिच्याउनु भनेको नि त। हामी चाहिँ अब खाएर भ्याएर घर जान रेडी हुँदैछौँ।
नुन हालेको क्या?
अनि यो चाहिँ सिकारकोटको स्कुल हो।
नुन हालेको।
अहिले चाहिँ हामी सिकारकोट भन्ने ठाउँमा छौँ। यहाँ यता बसेर नास्ता खाँदै यताबाट यता रोड आएको थियो आउँदाखेरि। अनि अहिले चाहिँ
यता साइड हो नि त हाम्रो कुनाको, अगाडि हिँड्न।
अब चाहिँ यताबाट जाँदैछौँ हामी। अब चाहिँ हामी चाहिँ यहाँ यो मान्छेलाई कुरेको हो। अनि अब चाहिँ हामी यहाँ अहिले डमारतिर आइपुग्नु थालिसक्यौँ।
अब यो मान्छे
मलाई थाहा थियो कि तपाईँले यही उस गर्नुहुन्छ भने तपाईँले कुरेको।
हात हेर खरा त निस्केको मेरो त
कहिले रचिले धेरै चलाएपछि त्यस्तै हो उसले।
यहाँ त्यत्रो खरा
अब दुख्छ,
यहाँ खोलिने
खोलिसक्छौ न माथि।
यहाँ चाहिँ पानी सुकेको अवस्था छ।
यसमा लक्ष्मी चाहिँ
अब यहाँ एकछिन बसेर हामी जान्छौँ। कस्तो गर्मी भएको र साह्रै क्या खतरा ठाउँमा राखेको छु मैले।
कति
चाहिँ घर आइसकेँ।
नानी यहाँदेखि तल
म चाहिँ घर आइसकेँ। हजुर
कहाँको होइन के
त्यता होइन, अलि माथि खसखसेतिर।
के बुढान गोली किन नपुगेको त? ऊ त्यहाँ माथि, ऊ त्यहाँ टेनमाथि, ऊ त्यो उता हेर्न।
कविताले मम्मी लगाउँछ।
तार छ नि त, ए हो जाली, त्यो जाली त बोल्छस् र किन मसँग बोल्दैन?
नङ खर्च गरेर नङ
त्यो माथि भएको जाली तपाईँहरूको हो कि उसको हो भन्नु अनि सोधेर होइन भने पर अनि म लिन अनि ऊ त्यहाँबाट झार्ने कि
खेत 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 सोधिनँ त्यस्तो त सोध्नु न, मैले बरु झारिदिन्छु।
मसँग बोल्दैन, पढाइदिनु
म पनि बोल्दैन कहिले, म पनि बोल्दिनँ के। अनि हामी चाहिँ यहाँ आइसक्यौँ।
गएर झारिदिनु त हौ त्यसलाई।
हाम्रो घरमा छ मैले चाहिँ हामी हाम्रो काफल चाहिँ यति हो खास भन्नुपर्दा हाँसो लाग्छ। यत्रो बाटो गएर हामी यति काफल बोकेर आएछौँ। गर्मी भयो, पसिना पनि आइसक्यो।
उठाउनु न।
कस्तो भूत जस्तो भइयो। अब करेन्ट खाऊँ है।
माछा टाउको दुखाएको।
के खानु त, भोक लागेको मलाई त। नेना हाई भन्नु न,
हाई।
काफल नि त। झ्याउ पनि लागिसक्यो, अब खुट्टा सुट्टा धोएर अब बासी जान पर्ला। यो कफल चाहिँ यहाँ खनाउनु पर्ने हुन्छ। हो थकै लागिसक्यो। अझसम्म कहिले पनि यति धेरै स्कुटी चलाएको थिएन यति धेरै बेरसम्म, अनि त्यही भएर यस्तो थकै लाग्यो। फेरि भात तरकारी पकाउँछु मैले। हामी यति कफल टिप्नको लागि हामी कहाँ पुग्यौँ हेर्न सक्नुहुन्छ यहाँ। यति कफल टिप्नको लागि हामी कहाँ पुग्यौँ। अब भात बसाल्छु, तरकारी पकाउँछु। मम्मी हुनुहुन्न, मम्मी आज घुम्न जानुभएको छ, भोलि आउनुहुन्छ। त्यही भएर अब चाहिँ भात तरकारी पकाउँछु मैले। अनि तल सागसब्जीमा पनि पानी हाल्छु। थकै लागिसक्यो मलाई। अगाडि धान पनि उठाउन कति आउनु होला, भोक पनि लाग्यो, झ्याउ पनि लागिसक्यो, भोक पनि लागिसक्यो। जब यति कफल टिप्न हामी वहाँ पुग्यौँ। कस्तो जब त्यति कपाल खान हामी कहाँ पुग्यौँ यार। झ्याउ लागिसक्यो मलाई। अब भात तरकारी पकाउँछु मैले। चाहिया यो खाँदैछु करेन्ट चाउ चाउ, कस्तो भोक लाग्यो। अनि अझै म करेन्ट चाउचाउ खाँदैछु। यस्तो दामी छ क्या त्यो करेन्ट चाउचाउ, यो चना अनि त्यसपछि यो अन्डा। अब चाहिँ म खान्छु। भर्खर भाँडा माझेँ अनि पानी ल्याएँ। हाम्रो घरमा चाहिँ पानी आएको थिएन, अनि तलबाट पानी ल्याएँ 3 फेरा। अनि त्यसपछि भात बसालेँ, अनि त्यसपछि यो बनाएँ पहिला, अनि भात बसालेँ। अनि अब चाहिँ म खान्छु। यो भ्लगलाई चाहिँ सुरुबाट लास्टसम्म हेरिदिनु होला। जस्तो भए पनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब, पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो टिकटकमा गएर मिनी भ्लग पनि हेर्नु होला। टिकटकमा मात्र लाइक धेरै होइन, यता युट्युबतिर पनि लाइक गरिदिनु होला यसो हल्का। हिजो हालेको भ्लगमा आम्मा कति 8 घन्टामा 3 लाइक आयो। त्यस्तो भयो भने त कसै भ्लग बनाउनै मन लाग्दैन क्या, अनि कस्तो कस्तो लाग्छ त्यही नै म बनाउँछु। त्यो भएर अनि युट्युबतिर पनि लाइक गरिदिनु होला, टिकटकतिर मात्र होइन, हल्का युट्युबतिर पनि सपोर्ट गर्न पऱ्यो। अनि अब चाहिँ म यो भ्लगलाई चाहिँ यतितिर इन्ड गर्नुपर्ने हुन्छ। अहिलेको लागि यति नै। अब अर्को भ्लगमा भेटौँ है त, बाई बाई।